हाम्रो क्रम सङ्ख्या प्रतिनिधि सभामा नम्बर 3 थियो। तथापि मलाई याद छ केही दिन अगाडि जनता समाजवादी पार्टीले आफैमा एउटा निर्णय गरेर आफ्ना निर्णय सम्बन्धमा एउटा ज्ञापन पत्र सहित सम्माननीय प्रधानमन्त्रीलाई भेटौँ भन्दा 3-4 दिनसम्म सम्माननीय प्रधानमन्त्रीजीले हामीलाई समय पनि दिनु भएन। पछि हामीले आफ्नो भेट्ने इच्छा आफै मार्यौँ र भेटेनौँ। तर समयकाल परिस्थितिले कस्तो बनाएको रहेछ भने उहाँहरूको आफ्नै घर झगडापछि सम्माननीय प्रधानमन्त्रीजीले खोज्दै खोज्दै हामी कहाँ आउनुभएको रहेछ र प्रधानमन्त्रीजीले नै भेट्न इच्छा गरेपछि हाम्रो नेता नजाने कुरै भएन। यही देशमा बस्छौँ, यही देशको प्रधानमन्त्रीलाई पनि मानेका छौँ, राज्यलाई मानेका छौँ। राज्यकै प्रधानमन्त्रीले आग्रह गरेपछि महन्त ठाकुरजी भेट्न जानुभयो। भेटेपछि हाम्रो तर्फबाट पनि कार्यदलमा केही साथी पठायौँ र उताबाट पनि कार्यदलमा केही साथीहरू लगातार त्यही दिनदेखि फाल्गुन 23 गतेदेखि आजसम्म अहिलेसम्म छलफल गर्छन्। छलफलका विषयहरू तपाईँहरूलाई सबलाई ज्ञात भएकै कुरो हो। कुनै हामीले अहिले हाल आएर अब सत्ताको साँचो आयो भन्ने यस्तो दम्बका साथ कुनै अर्गेल्याइ गरेका होइनौँ। साबिकदेखि उठाउँदै आएको माग हो। त्यो भनेको 2074 को संविधान निर्माणताका हामीलाई धपाइएको थियो। घोक्रे ख्याक लगाएर संसदबाट बाहिरै निकालेर जबरजस्ती अपुरो अधुरो अत्कल्चो संविधान निर्माण गरिएको थियो। त्यो संविधानमा संशोधनका हाम्रा थुप्रै मुद्दाहरू थिए। हामीले भन्दै आएका कुरा त्यही हो, संविधान संशोधन। त्यस्तै तपाईँलाई 2072मा संविधान निर्माणताका लामो मधेस आन्दोलन चलिरहेको थियो। त्योभन्दा पहिले पनि मधेस आन्दोलनहरू भएका थिए। मधेस आन्दोलनताका हामी आन्दोलनकारीमाथि लगाइएका सबै झुट्ठा मुद्दाहरू खारेज गरेर हामीले सामाजिक न्यायको आन्दोलन गरेका थियौँ, न कि कुनै ध्वंस गरेका थियौँ, न त कुनै आतङ्कवादी काम गरेका थियौँ, न त कसैलाई नियतवश कुनै प्रकारको हानि पुर्याएका थियौँ। राज्यसँग झगडा गरिरहेका थियौँ। राज्यसँगको झगडामा तिमीहरूले एकपक्षीय ढङ्गले हामीमाथि मुद्दा चलायो, हामी एउटा स्वतन्त्र नागरिक सरह निर्वाध जीवनयापन गर्न गाह्रो भयो, मुद्दा फिर्ता ल्याऊ भनेर भन्दै आएका थियौँ। त्यो साबिकै माग हो। त्यस्तै तपाईँलाई मधेस तथा थरवट आन्दोलनलाई छानबिन गर्नको लागि एउटा गिरीश चन्द्र लाल श्रीमानको अध्यक्षतामा लाल आयोग बनिएको रहेछ। त्यो लाल आयोगले तयार पारेको प्रतिवेदन जे छ, जसको फेभरमा छ, तर त्यसलाई सार्वजनिक गर भन्ने कुरा पनि हामीले साबिकदेखि भन्दै आएका छौँ। नागरिकता सम्बन्धी राज्य व्यवस्था समितिमा आजभन्दा धेरै पहिलेदेखि दर्ता रहेको एउटा विधेयक, जसलाई हठात यिनीहरूले नागरिकता पायो भने देशैमाथि कब्जा गर्छन् भन्ने जस्ता कुकृत्य कुविचारका खातिर अगाडि बढाइएको थिएन, त्यसलाई अगाडि बढाइयोस् भन्ने कुरा हामी भन्दै आएका छौँ। रेशम चौधरी जो एउटा सामाजिक न्यायको आन्दोलनमा थारूमाथि वर्षौँ वर्षदेखि भइएको शोषण उत्पीडनका विरुद्ध एक दिन भाद्र 9 गते टिकापुरमा पहिलेदेखिको कार्यक्रम अनुसार प्रदर्शन गर्न तम्सिनु भएको थियो, प्रदर्शन आयोजित थियो। त्यो आयोजनामा एउटा भवितव्यति भएको रहेछ। त्यो घटनामा कसैले कसैलाई हान्यो, नियतवश हान्यो, नियतवश पिट्यो, नियतवश हत्या गर्यो भन्ने कुरै थिएन। तर साबिकदेखि उठाइआएको त्यो मागलाई टिकापुरमा एउटा आन्दोलनको क्रममा प्रस्तुति गर्यो। त्यो प्रस्तुति हुँदा एउटा भवितव्यति भएको रहेछ। ती भवितव्यतिमा मृतक परिवारजनप्रति, जसको मृत्यु भयो त्यो मृतक परिवारजनप्रति हामी पहिलेदेखि नै समवेदना प्रकट गरिँदै आएका छौँ। तर त्यो घटनामा जबरजस्ती झुट्ठा मुद्दा लगाएर घटनास्थलभन्दा कोसौँ दूर रहेका एकजना थारूका नेता, मधेसका नेता, यो देशकै नेता रेशम चौधरीलाई मुछेर जबरजस्ती उहाँलाई उहाँ पछि चुनाव लडेपछि म्यान अफ the इलेक्सनै हुनुभएको रहेछ। देशैमा सबभन्दा बढी मतान्तरले निर्वाचित हुने एउटा व्यक्ति एक दिन आफै कानुनको कटघरामा ल नि त म त निर्दोष छु भनेर आत्मसमर्पण गर्दा उहाँलाई होइन त त हत्यारा होस् भनेर सर्वस्वसहित जन्मकैदको मागसहित अहिले जेलमा राखिएको रहेछ। हामीले उहाँको रिहाईको माग गरिरहेका छौँ। यस्तै 4-5वटा मुद्दाका खातिर हामी साबिकदेखि उठाएका माग अहिले कार्यदल स्तरमा सामान्य प्रधानमन्त्री कार्यालयबाट भनौँ अथवा सरकारसँग भनौँ केही छलफलहरू चलिरहेका छन्। यो पुरै सापेक्षमा जनता समाजवादी पार्टीको अर्को लहरले त यसलाई मान्दै मानेन, पार्टी फुट्छ, पार्टीमा त यो कुरा विध्वंसै भयो, यो त मान्नै भएन, ओलीलाई जनता समाजवादी पार्टीले समर्थनै गरिदियो, ओलीको मन्त्री परिषदमा मन्त्री भइदियो भन्ने जस्ता केही हल्लाहरू पनि फिजाइएका रहेछन्। यसको बारेमा प्रश्न प्रश्नोक्ति मेरो के छ भनेपछि जनता समाजवादी पार्टी कुनै कुर्सीको खातिर, कुनै परिणामको खातिर, कुनै तपाईँलाई के भन्छ लोभ लालचका खातिर गठन भएको होइन। परम्परावादी काङ्ग्रेस र एमाले माओवादीहरूले देश चलाउन सकेनन्। लामो कालदेखि उहाँहरू देशमा तपाईँलाई हालिमाली गरे, तर त्यो हालिमालीले तपाईँलाई कतै कुनै प्रकारको टुङ्गोमा नपुर्याएपछि एउटा वैकल्पिक शक्तिको रूपमा जनता समाजवादी पार्टी गठन भएको हो। सबै देशभरिका जाति जनजाति पार्टीहरू, सबै मधेसवादी पार्टीहरू एकत्रित भएर समाजलाई साझै समतावादी समाज बनाउने उद्देश्यका साथ जसपा गठन भएको हो। यो कुनै कुर्सीका खातिर, कुनै सरकारको सेरोफेरोमा, कसैलाई समर्थन वा विरोध गर्दैमा हामी फुट्नेवाला छैनौँ।
यो साँच्चै साँचो हामीसँग छ भने साँचोले संस्थागत निर्णय गर्ला। हामी परिणामको आधारमा भोलि पर्सिमै तपाईँलाई संस्थागत निर्णय गर्छौँ।
होइन, पार्टी फुट्दैन?
फुट्दैन, एक फुट्दैन, दुई फुट्दैन, तीन फुट्दैन। जनता समाजवादी हामीले कसैलाई समर्थन विरोध गरेका होइनौँ।
अनि त्यति सेनापतिलाई समर्थन रहन्छ होइन?
केपी ओलीजी प्रधानमन्त्रीलाई त हेरिआएका छौँ, हेर्दै रहेका छौँ। प्रचण्डजी पनि हिजो प्रधानमन्त्री भएपछि देखेकै थियौँ।
अनि माग पुरा भयो भने के गर्नुहुन्छ?
होइन, साँच्चै भन्यो भने जनता समाजवादी पार्टीले उठाएका र मैले निवेदन गरेका ती चारवटा मागहरू मैले पुनः दोहोऱ्याएँ। लाल आयोगको प्रतिवेदन सार्वजनिक, हामीमाथि लगाइएका मधेस आन्दोलनका सन्दर्भमा लगाइएका सबै झुटा मुद्दा खारेज, रेशम चौधरीलाई निशर्त बाइज्जत रिहा, संविधान संशोधन र नागरिकता विधेयकलाई अगाडि बढाउने, यी चार पाँचवटा कुराहरू अगाडि बढ्यो भने र साँच्चै सरकारले यसमा समर्थन गर्यो भने भोलिको दिनमा होइन तर पनि केपी ओली तेरो मुखै नराम्रो भन्ने अवस्था रहँदैन। हाम्रो लक्ष्य भनेको कुनै केपी ओलीजी अथवा त्यो प्रधानमन्त्री होइन, हाम्रो लक्ष्य भनेको माग पूर्ति हो। भोलिको दिनमा माग पुरा भयो भने हामी गुण र दोषको आधारमा सरकारका समर्थन र विरोधी बन्न सक्छौँ। अहिले नै होइन तिमी नराम्रो तिमी राम्रो भनेर हामी छुट्याउने ठाउँमा छैनौँ।
यो अदालतले फैसला गरेर सजाय काटिरहेको व्यक्तिलाई चाहिँ अनि छोडिदियो भन्ने कतिको जायज जस्तो लाग्छ तपाईँलाई? अदालतले फैसला गरेर सजाय काटिरहेको मान्छे।
तपाईँलाई निवेदन गरौँ, अदालतले अन्तिम फैसला अझै पनि गरेको छैन। जिल्ला अदालतको निर्णयलाई उच्च अदालतले र फेरि उच्च अदालतको पनि विरुद्धमा रेशमजी अहिले सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन अर्थात् साधक एउटा मुद्दा दिनुभएको छ, जुन छलफल छ। अन्तिम फैसला आइ नसकेकोले फैसला गरिसक्यो भन्ने ठाउँ तपाईँको छैन।
Thank you so much, thank you so much.
धन्यवाद।